यो समयमा सुन्दै हुनुहुन्छ रहस्य। रहस्यको साथमा म प्रस्तोता सरोज दाहाल रहेको छु। डरलाग्दो, अपत्यारिलो अनि मनै कता कता एकदमै डराउने खालको घटनाहरू सुनाउने क्रममा रहेको छु। कति मित्रहरूलाई एकदमै डर लाग्छ, कति मित्रहरू नडराइकन प्रस्तुति सुन्नुहुन्छ। कसैको मनमा यस्ता घटनाहरूले डेरा जमाएर बसिसकेका छन्, कसैले साँच्चै आफ्नै जीवनमा भोग्नु भएको छ यस्तै घटनाहरू। त्यसकारण पनि यस्ता घटनाहरू सुन्दाखेरि डर लाग्छ। जसले भोग्नु भएको छैन यो घटनाहरू उहाँहरूले नपत्याउन सक्नुहुन्छ। त्यसकारण पनि उहाँहरू चाहिँ यस्तो पनि हुन्छ र भने जस्तो पनि सोच्नुहुन्छ होला। जसले भोग्नु भएको छ उसले बुझ्नु भएको छ डर के हो। यस्तै घटना सुनाउने क्रममा यो घटना यति बेला समावेश गर्दैछु प्रस्तुति रहस्यमा। कसले पठाउनु भएको घटना भन्दाखेरि यो घटना मलाई पठाउनु भएको छ आकाश जोशीले। आकाश जोशी र उहाँको साथी सुरेन्द्र जोशी दुईजनाले भोग्नु भएको यो घटना। यो घटना धनगढीमा घटेको घटना हो, तर हाल उहाँहरू काठमाडौँमै हुनुहुन्छ। काठमाडौँको मैतीदेवीमा बस्ने आकाश जोशीले पठाउनु भएको घटना यति बेला समावेश गर्दैछु प्रस्तुति रहस्यमा। यो घटना लगभग लगभग आजभन्दा 10 वर्ष पहिलेको घटना हो, जति बेला आकाशजीको बसोबास धनगढीमा हुने गर्थ्यो। उहाँको साथी सुरेन्द्र चाहिँ त्यो समयमा अस्ट्रेलियामा बसोबास गर्ने सुरेन्द्र धनगढी आएका रहेछन्। केही समयको लागि धनगढी आएको सुरेन्द्र र आकाशजी धेरै समयको भेटपछि एकदमै खुसी, विभिन्न ठाउँमा घुम्न जाने होइन, आफ्नो साथीसँग धेरै समयपछि भेट हुँदा कस्तो हुन्छ हो, त्यही अनुरूप आकाशजी अनि सुरेन्द्रजी विभिन्न ठाउँमा घुम्न जाने, रमाइलो गर्ने, यस्तै गरेर दिनचर्या बिताइरहनु भएको थियो। लामो समयको भेट भएका कारणले गर्दा अब रमाइलो गर्न त मन लागिहाल्छ नि साथी साथीमा। यस्तै रमाइलो गर्ने क्रममा एक दिन चाहिँ उहाँहरूले चलचित्र हेर्न जाने, फिल्म लागेको जुन फिल्म कसले चोर्यो मेरो मन नेपाली चलचित्र हेर्न जाने उहाँहरूले सोच बनाउनु भयो।
मेरो मन कसले चोर्यो मेरो मन।
नाइट सो हेर्ने निदो गर्नुभएको थियो। नाइट सो त्यो समयमा लास्ट सो भनेको चाहिँ 8:30 जाँदा हुने गर्थ्यो, जुन अहिले पनि कायमै रहेको छ धनगढीको हलमा। जुन दिन चलचित्र हेर्न जाने भनिएको थियो त्यो दिन बन्द, दिउँसो बन्द रहेछ, नेपाल बन्द भएको रहेछ र राति अब साँझ परिसकेपछि बन्द खुलेको अवस्थामा आकाशजी र सुरेन्द्रजी चलचित्र हेर्न भनेर घरबाट 7:30, साँझको 7:30 जाँदा उहाँहरू हिँड्नुभयो घरबाट। अब बेलुकीको समय बन्द खुलिसकेको, गाडी पाउँछ भन्ने उहाँहरूको सोच थियो, तर 7:30 भइसकेको कारण गाडी पनि पाएनछ। उहाँहरू पैदल यात्रा गर्दै चलचित्र हलसम्म जाने निदो गर्दै अगाडि बढ्नुभयो। अगाडि बढ्ने क्रममा नजिकै एउटा खोला आयो। खोलामा एकजना केटी उभिरहेको टाढैबाट स्पष्ट देखिन्थ्यो। एउटा केटी त्यो लगभग लगभग अँध्यारो अँध्यारो भएको त्यो समयमा एउटा केटी उभिरहेको खोलाको छेउमा। अब त्यही बाटो भएर जानुपर्ने, त्यो केटी उभिरहेको ठाउँको नजिकै पुग्नुभयो आकाशजी र उहाँको साथी। उहाँहरू केही नबोली हिँड्न आँट्नु भएको थियो। केटीले आफै सोधी,
सुन्नुहोस् न, हजुरहरू कहाँसम्म जाने हो?
अनि मैले भने किन किन र? केटीले भने उसले थाहा पाए जस्तै गरी भनी कि
होइन, फिल्म हेर्न जाने भनेर साथीले आउँछु भनेकी थिए, साथी नै आइन, त्यसैले सँगै जान मिल्छ कि भनेर।
केटीले यति भनिसकेपछि अब हामीले पनि के भन्ने? आकाशजीले यही सोच्नुभयो, अलमल्लमा पर्दा पर्दै ठिकै छ जाउँ, बरु ढिला भइसक्यो, छिटो छिटो जाउँ भनेर तिनैजना त्यहाँबाट अगाडि बढ्नुभयो। चन्दन ट्राफिक भन्ने हलमा पुगेपछि त्यसपछि दुईवटा टिकट सुरेन्द्रजी र आकाशजीले दुईवटा टिकट लिनुभयो। केटीले आफ्नै टिकट एउटा टिकट लिई। टिकट लिइसकेपछि तिनैजना हलभित्र छिरे। त्यो केटीले पनि सँगसँगै बस्न आग्रह गरी। अब ठिकै छ, हामीले पनि स्वीकार गर्यौं। आकाशीहरूले यो कुरा स्वीकार गरिसकेपछि तिनजना सँगै बसेर चलचित्र हेर्न बस्नुभयो। चलचित्र पनि सुरु भयो। सुरु भएको केही बेरपछि सँगै बसेको त्यो केटी, सँगै बसेको केटी छैन, कहाँ गई केटी? फेरि छिनमै कस्तो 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 आकारमा परिवर्तन भए जस्तो, फेरि छिनमै त्यहाँ छ जस्तो, छिनमै त्यहाँ छैन जस्तो, कस्तो कस्तो आकारमा त्यो केटी परिवर्तन भइरहेकी थिए। आकाशजी र सुरेन्द्रजी त डराउनु भयो। सँगसँगै वरिपरिका मान्छेहरू पनि अचम्मित भएर भयभीत भए जस्तै हेर्दै थिए। चलचित्रको मध्यान्तर भयो। मध्यान्तर भएसँगै लाइट अन गरियो। लाइट अन गर्दा सिटमा त केटी नै छैन। डर लाग्यो। सबैलाई डर लाग्नु स्वाभाविक पनि थियो त्यो समयमा। त्यो केटी कतै उठेर गई भने उठेर गएको पनि त देखिन्छ नि, थाहा नै छैन कति बेला उठी, कहाँ गई, कसरी गई, कहाँबाट अन्तर्ध्यान भई थाहा छैन। चलचित्रको जुन मध्यान्तरको एउटा समय सकिसकेपछि फेरि मध्यान्तर पछिको चलचित्र सुरुवात भयो। ब्रेक टाइम सकेर चलचित्र स्टार्ट भएपछि सबै आफ्नो सिटमा बसे। त्यो केटी बसेको सिट खाली खाली नै छ। केही बेरपछि फेरि त्यो केटी आफ्नै सिटमा यथा स्थानमा कसरी आइपुगी थाहा छैन, तर आफ्नै सिटमा यथा स्थानमा बसिरहेकी छ त्यो केटी। सँगै बसेको त्यो केटी एकाएक त्यहाँ आएको देखेर आकाशजीले प्रश्न गर्नुभयो, एकछिन अगाडिसम्म तिमी यहाँ छँदै थिएनौ, कसरी आइपुग्यो तिमी यहाँ?
एकछिन अगाडि त्यहाँ पछाडिको सिट खाली थियो, त्यहाँ गएर बसेको थिएँ। तपाईँहरू चलचित्र हेर्न व्यस्त हुनुहुन्थ्यो, त्यसकारण पनि मैले केही पनि नभनिकन गएको।
केटीले यस्तै यस्तै जवाब दिए। चलचित्र हेर्दा हेर्दै राम्रो चलचित्र कसले चोर्यो मेरो मन, यो चलचित्रको इन्डिङ भयो। चलचित्र समाप्त भयो। अब घर जान भनेर आकाशजी र सुरेन्द्रजी अगाडि बढ्नुभयो। केटीले पनि फेरि पनि
सँगै जाउँ न ल, रात धेरै परिसकेको छ।
हामी केही नबोली अगाडि बढ्यौँ र केटी पनि पछि पछि आई। केटीले फेरि केही कुरा भनी,
सुन्नुहोस् न, ऊ त्यहाँ नजिकै, मेरो घर त्यता हो, मलाई मेरो घरसम्म छोडिदिनु ल।
अब आकाशजी र सुरेन्द्रजी जसले महिलाको सम्मान गर्ने, लेडिजको रेस्पेक्ट गर्ने मान्छे भएको हुनाले हुन्छ भन्दै अगाडि बढ्नुभयो। अब त्यो बाटोमा हिँड्ने क्रममा फोन नम्बर पनि आदान प्रदान भयो एकअर्का बीच र ऊ नजिकै
ऊ मेरो घर पनि आइपुग्यो। ल ल म जान्छु ल।
केटी यति भनेर ऊ आफ्नो घर भनेर देखाएको बाटोतिर अगाडि बढी। कस्तो डरलाग्दो ठाउँ, कस्तो डरलाग्दो ठाउँ, झाडी नै झाडी, झाडी नै झाडीको पछाडि फेरि कारखाना हो कि के हो के हो। त्यस्तो ठाउँमा गएर केटी कता बिलाई कता बिलाई, अन्तर्ध्यान भई बिलाई कता लुकी थाहा छैन, तर केटी त्यही ठाउँबाट हराई। त्यस्तो डरलाग्दो ठाउँ अनि त्यो केटी त्यहाँबाट एकाएक गायब भएको त्यस्तो देखेपछि आकाशी र सुरेन्द्रजी जसको डरको सीमा नै रहेन, उहाँहरू यति यति बेतोडले त्यहाँबाट जान खोज्दै हुनुहुन्थ्यो। एकाएक डरलाग्दो डरलाग्दो आवाज आयो त्यो ठाउँबाट। त्यो डरलाग्दो आवाजले मुटुमा यसरी यसरी डरको डेरा जमाएर बस्यो। साँच्चै साँच्चै काली लाग्दो त्यो आवाजसँगै उहाँहरू बेतोडले त्यहाँबाट भागेर आफ्नो घर पुग्नुभयो। कराउँदै आफ्नो घर पुगिसकेपछि डरले गर्दाखेरि उहाँहरू थर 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 कामिरहनु भएको थियो। त्यो अत्याधिक डरले गर्दा दुवैजना बेहोस भए जस्तो, बेहोसीको अवस्थामा रहे जस्तो हुनुभयो। शरीर पनि कस्तो कस्तो एकदमै थरथर थरथर कामिरहेको। यस्तै अवस्थामा त्यो रात त्यही डर लाग्दो स्थितिका साथ व्यतीत भयो। भोलिपल्ट उज्यालो भयो। आकाशी जो भोलिपल्ट त डर अलि उज्यालो भएपछि डर कम भएको महसुस गर्दै हुनुहुन्थ्यो, तर साथी जो अस्ट्रेलियाबाट आएको थियो सुरेन्द्र हो, सुरेन्द्रजी उहाँ त एक्लै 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 बोल्ने, बेला बेलामा हाँस्ने, बेला बेलामा रुने, पागल भएको भनौँ अथवा के भएको हो थाहा छैन, तर साथी एक्लै बोल्ने, हाँस्ने, के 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 गर्ने गर्ने। त्यसपछि आकाशीले उसलाई एउटा झाँक्री बाकोमा लिएर जानुभयो। झाँक्री बाले पनि विभिन्न मन्त्र जप तप के के गरे गरे। त्यो गरिसकेपछि त्यो केटी जो सँग चलचित्र हेर्न जानुभएको थियो, त्यो केटी त एउटा केटी नभएर कसैको आत्मा भड्किएको रहेछ, कसैको आत्मा भड्किएको रहेछ। अनि त्यो केटीले जुन नम्बर दिएकी थिए त्यो नम्बर सुरेन्द्रजीको मोबाइलमा सेभ भएको कारणले गर्दाखेरि त्यो केटीले पछ्याइरहेको अनि त्यो आत्माले तर्साइरहेको कारण सुरेन्द्रजीको अवस्था त्यस्तै एक्लै बरबराउने, हाँस्ने, रुने, के के हो के के यस्तै भएको रहेछ। त्यसपछि झाँक्री बाको सल्लाह अनुसार त्यो मोबाइल नम्बर डिलिट गरेपछि त्यसपछि बिस्तार बिस्तार सुरेन्द्रजी आफ्नै अवस्थामा आइपुग्नुभयो। त्यो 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 घटना, त्यो आत्मासँग बसेर चलचित्र हेरेको त्यो डरलाग्दो परिस्थिति, त्यो डरलाग्दो परिस्थिति जो कोहीले पनि भोगेको छ, जो कोहीले पनि सुनेको छ, सोचेको छ। सोच्नुहोस् त, तपाईँ पनि कुनै आत्मासँग बसेर चलचित्र हेर्नु भएको अनि बाटोमा सँगै यात्रा गर्नुभएको अनि त्यो आत्माको घरसम्म नजिकै पुग्नु भएको सम्झँदा पनि सिरिङ्ग गर्छ, डर लाग्छ, कति डर लाग्छ, कति डर लाग्छ, तर अत्याधिक डर लाग्छ। त्यो परिस्थिति सम्झिँदा आज पनि आकाशजी र सुरेन्द्रजीको मुटु काप्ने गर्छ, हल्लिने गर्छ अनि एक्लै बस्न पनि कता कता डर लागेर आउँछ।